रिभ्यू गर्दाखेरि चाहिँ तपाईँको अघि मन्त्रीले भन्नुभएको जस्तो एक्सपेक्टेड तरिकाले चाहिँ भएको छैन, तर उहाँहरूले सिरियसली नै काम गरिरहनु भएको छ। अब थोरै समय थप गर्दाखेरि चाहिँ सफल हुन्छ होला भन्ने आशा चाहिँ लागेको छ। त्यो सकेसम्म छिटो सम्बन्धित निकायले हामीले उहाँहरूलाई निर्देशन दिएको छौँ कि को कोसँग सम्बन्धित, एनटिएसँग सम्बन्धित, एनटिसीसँग सम्बन्धित अथवा एनइएसँग सम्बन्धित, जसको हो उसैले रेस्पोन्सिबिलिटी लिनु पर्यो। आउनुहुन्छ, हामी फेरि पनि हेर्न आउँछौँ। जनताको सेवा गर्ने भनेर जनताको लागि उहाँहरूले काम गरिरहनु भएको छ, उहाँले पनि झरी नभनेर गर्नु भएको छ। अब हामीले पनि झरी भनेको त एउटा अस्थायी एउटा अवरोध जस्तो मात्रै हो, त्यो अवरोधलाई पनि नमानेर काम त गर्नु पर्यो, गर्दै जानु पर्यो। यसको डेडलाइन पनि आउन खोजिरहेछ। अहिले सबै यो छ लाइक यसलाई चाहिँ प्लिज है, फेरि पनि झुन्डिरहेछ, फेरि अलि समयपछि यस्तै यस्तै सेपमा आउँछ होइन। तपाईँहरूले रेगुलर मोनिटर गरेर एउटै सर्लक्क जाने गरी देखिँदाखेरि पनि राम्रो देखिन्छ। तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने भने एकचोटिको म्यानेजमेन्ट मात्रै सधैँको सल्युसन होइन। अब फेरि जडान गर्दाखेरि कसरी चाहिँ कम्प्लायन्स चाहिँ पुरा गर्ने, एउटा कुरो उनीहरू के गर्नु पर्यो भने अब 15 गतेसम्म कति सकिन्छ त्यो क्यालकुलेसन गर्नु पर्यो, एउटा रिभ्यू गर्नु पर्यो बसेर होइन। अनि योभन्दा पनि स्पिड बढाएर काम गर्नु पर्यो। अनि बल्ल कति टाइम चाहिन्छ त्यति टाइममा फ्लेक्सिबिलिटी हुन्छ।